नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हाम्रो जीवनकालमा कुनै बेला सोचेको कामहरू ढिला हुन्छ, कार्यमा बाधा अडचनहरू आइरहन्छन्, आर्थिक हिसाबले खर्च वृद्धिका योगहरू भइरहन्छन्, बेला मौकामा चोटपटकहरू भइरहेको हुन्छ, अनावश्यक झगडा कलह विवाद मुद्दा मामिलाहरू चलिरहन्छ, चोटपटकका भय र त्रासहरू विभिन्न किसिमका भइरहन्छन्, कामहरू हामीले गर्न खोजेको कार्यहरूमा तपाईँको ढिलाहरू भइरहेको हुन्छ, त्यसैगरी मान सम्मानमा हाम्रो चाहिँ आघात भइरहेको हुन्छ, त्यसैगरी हामीले सञ्चित रकम जुन राखिरहेका हुन्छौँ सञ्चित रकमहरू खर्च भइरहेको हुन्छ, हाम्रो शरीरमा पनि आलस्यता बढिरहेको हुन्छ र बेला मौकामा हामीलाई झुटा आरोप लाग्छन्। यस्तो भयो भने बुझ्नुहोस् कि तपाईँको चिनामा शनि भन्ने ग्रहले नकारात्मक किसिमको प्रभाव पारिरहेको छ। त्यसकारण 2077 साल पौष महिनाको 25 गते शनिबार परेको छ र त्यो दिनमा सफला एकादशी परेको छ र शनिबार पनि पर्नु, सफला एकादशी पनि पर्नु, यो महत्त्वपूर्ण दिनको संयोग रहेको छ। त्यसकारण 2077 साल पौषको 25 गते तपाईँले एक उपाय गर्नुहोस्, अवश्य शनि भन्ने ग्रहको यो दुष्प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसकारण शनि भन्ने ग्रह तपाईँ हाम्रो चिना कुण्डलीमा नकारात्मक छ, तपाईँलाई साढे साती साढे अन्त्य शनि ग्रहको दशाहरू लागिरहेको छ। शनि भन्ने ग्रहले तपाईँलाई दुःख दिइरहेको यो अवस्थामा यही पौषको 25 गते कुनै एक उपाय गर्नुहोस्, जीवनमा शनि भन्ने ग्रहको नकारात्मक किसिमको दोष र प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ। आज म तपाईँलाई थुप्रै त्यस्ता खालका शनिबाट बच्नको लागि उपायहरू राख्छु। तपाईँलाई जुन सजिलो लाग्छ एक उपाय गर्नुहोस्, जीवनमा शनि भन्ने ग्रहले तपाईँलाई सजिलै छुनै सक्दैन। शनि भन्ने ग्रहको अनिष्ट फलबाट तपाईँ बच्न सक्नुहुन्छ। र यदि तपाईँको चिना कुण्डलीमा 3, 6, 11 स्थानमा शनि भन्ने ग्रह बसेको छ भने तपाईँलाई समस्या हुँदैन। त्यसैगरी शनि भन्ने ग्रह तपाईँको चिना कुण्डलीमा स्वगिरी अवस्थामा आफ्नो मित्रको घरमा बसेको छ, ठिकै अवस्थामा बसेको छ भने राम्रो पनि हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण हामी शनिको बारेमा तपाईँलाई बताइरहेका छौँ। अब रह्यो शनिबारको दिन हामी पौष 25 गते के गर्न सक्छौँ त, एकादशी जुन सफला एकादशी परेको दिनमा हामीले के गर्न सक्छौँ त, म सरस्वती तपाईँको माझमा जानकारी दिन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोला। शनिबारको दिनमा सक्नुहुन्छ भने यहाँले व्रत बस्नु राम्रो। शनि भन्ने ग्रहको दुष्प्रभावबाट बच्नको लागि व्रत बस्नुहोस्। यदि व्रत बस्ने अवस्था छैन भने तोरीको तेलमा यहाँले बिहान र साँझ पिपलको फेदमा गएर बत्ती बाल्नु राम्रो। तोरीको तेलमा बिहान र साँझ पिपलको फेदमा गएर बत्ती दियो बाल्नु राम्रो हुन्छ। यति एउटा यो उपाय गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको फलबाट तपाईँ बच्न सक्नुहुन्छ। यो लाल किताबमा राखिएको यो महत्त्वपूर्ण कुराहरू म तपाईँको माझमा राखिरहेको छु। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन कि यो लाल किताबबाट लिएको, ग्रन्थबाट लिएको कुरा म तपाईँको माझमा राखिरहेको छु। त्यसैगरी शनिको अर्को अनिष्ट फलबाट तपाईँ बच्नको लागि 43 दिनसम्म यहाँले कौवालाई रोटी दिन सक्नुहुन्छ। यही 25 गते शनिबारको दिनमा पनि कागलाई रोटी दिनुहोस् र 25 गतेबाट तपाईँले सुरुवात गर्नुभयो भने 43वटा शनिबारसम्म कागलाई रोटी दिनुहोस्। तपाईँलाई लाग्न सक्छ काग कहाँ पाइन्छन्, काग नआए पनि कागको नाममा तपाईँले 43वटा शनिबारसम्म रोटीहरू तपाईँले छुट्याएर आफूले भोजन गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शनिको नकारात्मक किसिमको फलबाट बच्न सक्नुहुन्छ। त्यसैगरी अर्को तेस्रो महत्त्वपूर्ण उपाय हामी तपाईँको माझमा जोडिरहेका छौँ। आफूले खाने खानाको गाँसबाट तपाईँले एक खाना गाईलाई, एक खाना कुकुरलाई, एक खाना कागलाई तपाईँले छुट्याएर सधैँ राख्ने र खुवाउने व्यवस्था गर्नुभयो भने शनिको नकारात्मक किसिमको फल, नकारात्मक किसिमको प्रभावबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसकारण यो शनि भन्ने ग्रहबाट हामी डराउने होइन कि शनिलाई सकारात्मक बनाउनको लागि, शनि भन्ने ग्रहको शुभ फल प्राप्त गर्नको लागि यो उपाय हामी तपाईँको माझमा जोडिरहेका छौँ। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को काम तपाईँले गर्न सक्नुहुन्छ, शनिबारको दिनमा तोरीको तेलमा आफ्नो छाया हेरेर तेल दान गर्न सक्नुहुन्छ। तपाईँले एउटा काँचको कचौरा लिनुहोस्, काँचको कचौरा किन्नुहोस्। सानो सानो एउटा काँचको कचौरा पूजा पसलहरूमा पाउँछ, भाँडा पसलहरूमा पाउँछ र त्यो काँचको कचौरामा तपाईँले तोरीको तेललाई राख्नुहोस्।
र तोरीको तेललाई राखिसकेपछि शनिबारको दिनमा तपाईले आफ्नो अनुहारको छाया हेर्नुहोस्। त्यो तोरीको तेलमा आफ्नो अनुहारको छाया हेरेर त्यो काँसको जुन कचौरासहित तपाईले चाहिँ कुनै पनि दुखी, गरिबी, असहाय आफ्नो गुरु पण्डितहरूलाई दान गरिदिनु भयो भने शनिको अनिष्ट फलबाट, नकारात्मक फलबाट तपाई बस्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारण शनि भन्ने ग्रहको नकारात्मक किसिमको फलहरूबाट बस्नको लागि थुप्रै उपायहरू छन्। तपाईले अर्को एउटा उपाय गर्न सक्नुहुन्छ। आफूभन्दा ठुलो मान्छेलाई आदर सम्मान गर्नुहोस्। वृद्ध वृद्धहरूको सम्मान गर्नुभयो भने पनि शनि भन्ने ग्रहको नकारात्मक किसिमको फलबाट तपाई बस्न सक्नुहुन्छ। र आफूभन्दा कमजोर, दलित र गरिब ससानाप्रति माया, सद्भाव र यहाँले दिनुपर्ने सहानुभूति दिनुहोस्, दयाभावहरू राख्नुहोस्, ठुलाप्रति आदर सत्कार गर्नुहोस्, सबैलाई सम्मान व्यवहार गर्नुहोस् र तपाईले हैसियत अनुसारको आफ्नो चाहिँ कर्तव्य निष्ठा पूर्ण तरिकाले अगाडि बढ्नुहोस्। शनि भन्ने ग्रहको दुष्प्रभावबाट तपाई जीवनमा बस्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण उपाय हो। त्यसैगरी शनिबारको दिनमा तपाईले 8वटा शनिबार अथवा 23वटा शनिबार अथवा 43वटा शनिबार, यिनी 8, 23, 43वटा शनिबार मध्ये कुनै एक शनिबार तपाईले गर्न सक्नुहुन्छ। कि 8वटा शनिबार, कि 43, कि 23वटा शनिबार तपाईले फलाम र कालो तिल निश्चित शनिबारको दिनमा तपाईले दान गर्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कि 8वटा शनिबार, कि 23, कि त तपाईको 43वटा शनिबार फलाम र कालो तिल दान गर्नुभयो भने पनि शनिको नकारात्मक फलबाट तपाई बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा जोडिरहेको छु। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा म तपाईको माझमा जोडिरहेको छु कि अर्को शनिको नकारात्मक किसिमको फलबाट बच्नको लागि फलाम र बिरी नुन, कालो नुन तपाईले दुई दुईवटा टुक्राहरू लिनुहोला। त्यो दुई दुई टुक्रा, फलाम दुई टुक्रा, बिरी नुन, यसलाई कालो नुन पनि भन्छ, दुई दुई टुक्रा लिनुहोस् र शनि शान्तिको कामना गरेर नदीमा बगाउने काम गर्नुहोस् र एक टुक्रा चाहिँ तपाईले आफ्नो पासमा लिएर र आफूसँगै राख्नुहोस्। यसो गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको फलबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी शनिको नकारात्मक किसिमको फलबाट बच्नको लागि तपाईले भैरवको उपासना गर्नुभयो, भैरवको पूजाआजा गर्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको प्रभाव पार्न सक्नुहुन्छ, शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। त्यसैगरी नागपञ्चमी वा जस्तै शनिबारको औँसी परेको दिनमा नागलाई दुध चढाउनु भयो भने अथवा नागलाई दुध खुवाउनु भयो भने पनि तपाई शनिको नकारात्मक किसिमको प्रभावबाट बच्न सक्नुहुन्छ। यो पनि तपाईको लागि महत्त्वपूर्ण उपाय रहेको छ। त्यसैगरी तपाईले तेल र रक्सी कुनै पनि रुखको फेदमा शनिबारको दिनमा तपाईले चढाउनु भयो, रक्सी र तेल कुनै पनि रुखको फेदमा तपाईले चढाउनु भयो भने पनि शनिको नकारात्मक किसिमको फलबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी तेलमा पकाएको रोटी कालो कुकुर वा कौवालाई खुवाउनु भयो भने पनि तपाई शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। त्यसैगरी घोडाको टापको फलामको औँठी बनाएर तपाईले शनिबारको दिनमा दाहिने हातको माझी औँलामा धारण गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। यो महा उपाय हो। त्यसकारण शनिबारको दिनमा तपाईले मांसको भोजन लिनु भएन, मांसको भोजनहरू नगर्नु भयो भने पनि शनिको नकारात्मक किसिमको दोषबाट बच्न सकिन्छ। त्यसकारण शनिबारको दिनमा मांसको भोजन नगर्नुहोला। अर्को रहेको छ, शनिबारको दिनमा तोरीको तेलमा फलामको किला हालेर तपाईले दान गर्नुभयो भने पनि तपाईले शनिको नकारात्मक किसिमको फलबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर चिनी राखेर पनि तपाईले चाहिँ गाईलाई खाना दिनुभयो भने पनि अथवा बाँदरलाई खुवाउनु भयो भने पनि शनिको नराम्रो किसिमको प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण उपाय हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी शनिबार आफ्नो हातको 19 हात लामो कालो धागो तपाईले चाहिँ नापेर पिपलको फेदमा लगेर तपाईले बाँध्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी शनिबारको दिनमा आफ्नो हातको 19 हात लामो कालो धागोलाई नापेर आफूले धारण गर्नुभयो भने पनि तपाईलाई राम्रो हुन्छ। यति काम पनि गर्न सक्नुहुन्छ। अथवा 19 हात लामो तपाईले कालो डोरो नापिकन आफ्नो हातको तपाईले कुनै नदी तलाउहरूमा बगाइदिनु भयो भने पनि तपाईले शनिको नकारात्मक किसिमको फलबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अर्को शनिको नकारात्मक किसिमको फलबाट बच्नको लागि के उपाय गर्नुहोस् भने शुक्रबारको दिनमा कालो चना भिजाउने, शनिबारको दिनमा उक्त चनालाई काँचो कोइला र बेसारमा फलामको पातमा तपाईको हालेर एउटा कालो कपडामा बाँधेर माछालाई तपाईले खाने दिने गर्नुभयो भने पनि यसरी पनि तपाईको शनिको नकारात्मक किसिमको प्रभावहरूबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईको अर्को के छ भन्नुहुन्छ भने 1.25 किलो चना लिनुहोस्, 3 ठाउँमा तपाईले चाहिँ यसलाई भिजाउने, शनिबारको दिनमा त्यसलाई तेलमा तारेर श्रद्धापूर्वक पहिलो 1.25 किलो घोडालाई, दोस्रो 1.25 किलो भैँसीलाई र तेस्रो तपाईको 1.25 किलो कुष्ठरोगीलाई तपाईले खुवाउनु भयो भने तपाईको यो पनि राम्रो हुन्छ। यो नराम्रो चाहिँ फलबाट हामी बच्न सक्छौँ। र अथवा तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो शिरमा 3 पटक घुमाएर चौबाटोमा लगेर राखिदिनु भयो भने पनि यो शनिको नकारात्मक किसिमको फलबाट बच्न सक्नुहुन्छ। हामीले शनिको नकारात्मक फलबाट बच्नको लागि यो महा उपाय तपाईको माझमा बतायौँ। यी उपायहरूमध्ये तपाईले कुनै एक उपाय गर्न सक्नुहुन्छ, धेरै उपाय गर्नुहोस्, कुनै एक उपाय गर्नुहोस्, जीवनमा शनि भन्ने ग्रहको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी हाम्रो च्यानल तपाई नयाँ पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्ते, जय होस्।